वचनको आधारमा सही छ, सत्य छ र साँचो छ।
Years ago, humble by yourself.
त्यस कारणले गर्दाखेरि हामी सम्मानित गुरुबा गुरुआमाहरू ती विषयवस्तुप्रति सिरियस र गहन रहन जरुरी छ।
With all due respect, we want to humble. To be very honest and serious.
र अघि भनिएका विषयवस्तुहरू, परमेश्वरको वचनमा पढिएका विषयवस्तुहरू नै वास्तवमा भन्ने हो भने एउटा गुरुबा, रेभरेन्ट गुरुबाको असल क्वालिफिकेसन हो, असल शिक्षा हो।
We are going to good qualification to be a reverend, to be the humble.
र विशेष गरी म एसियाको सन्दर्भमा साथै युरोपको सन्दर्भमा रेभरेन्टलाई कसरी चिनिन्छ, बुझिन्छ, जानिन्छ हो, यो विषयलाई अलिकति सायद हामीलाई थाहा भए तापनि म फेरि रिवाइन्डको रूपमा प्रस्तुत गर्न चाहन्छु।
Regarding Europe, त्यस्तो थाहा हुन्छ। We don't know, but I have to tell you about the meaning of the reverend.
र विशेष गरी हामीले नेपालमा रहेका, विदेशमा भएका, जुनै पनि राष्ट्रमा भएका मण्डलीलाई हाँक्ने गुरुबा, उहाँको प्रभाव कस्तो छ
Everywhere
आत्मिकी क्षेत्रमा, सामाजिक क्षेत्रमा,
in church, everywhere. How is
र यो दुईटा कुराहरू आवश्यक छ।
social, head on Mandali,
यो दुईटा कुराहरूमा हामी प्रभावित अगुवाको रूपमा चिनिनु आवश्यक छ।
it has effective
र यी प्रभावशाली कामहरूले दुईटा क्षेत्र, आत्मिकी क्षेत्र र हाम्रा सामाजिक क्षेत्रका कामहरूले हाम्रो जीवित परमेश्वरको महिमा हुन्छ।
social family,
तब मात्रै परमेश्वरलाई हामी साँचो रीतिले पछ्याइरहेका हुन्छौँ।
Mandali. We have to
त्यसर्थ कसरी भनौँ एसिया अनि युरोपको कन्टेक्स्टमा गुरुबालाई रेभरेन्ड गुरुबा भनेर चिनिन्छ र सायद नेपालको सन्दर्भमा सान्दर्भिक नहोला, नेपालको कन्टेक्स्टमा सायद नहोला कतिवटा कुराहरू, तर हामीले भनौँ हङकङको परिवेश र युरोपको परिवेशमा हेर्ने हो भने एकजना व्यक्ति जसले परमेश्वरको सेवाकाई गर्दै हुनुहुन्छ, सेवाकाईमा अगाडि बढ्दै हुनुहुन्छ र एउटा रेभरेन्ड भनेर चिनिनको लागि
context in Nepal. It's new, you don't know. Maybe new, that's why you don't understand. Hong is leading the church. To save Reverend
मेरै आफ्नै सन्दर्भमा पनि सर्वप्रथम एटलिस्ट सेकुलर क्षेत्रमा
in secular society, bachelor degree.
bachelor डिग्रीसम्म सम्मानित भए नभए तापनि कमसेकम 12 कक्षासम्म अध्ययन गर्नाले अथवा अध्ययन गरेका गुरुबालाई अलिकति आत्मिकी क्षेत्र भन्दा पनि अलिकति बढी सामाजिक क्षेत्रमा आफ्ना वरिपरि रहेका समूहलाई अध्ययन गर्ने, चिन्ने, पढ्ने अवकाश पाएका हुन्छन्।
In the secular bachelor
त्यसर्थ अनि हामीले भविष्यमा सेवाकाईमा, हाम्रो सेवाकाईमा टेवा पुग्छ।
experience, we can minimum has to be bachelor degree.
र दोस्रो पोइन्ट चाहिँ सम्पूर्ण रीतिले परिचित र एउटा भनौँ मण्डली जसलाई
The person has to be very clean, without
भनौँ राष्ट्रले चिनेको, रेकग्नाइज गरेको मण्डलीबाट पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा भएको हुनुपर्छ।
government to be recognized. Mandali, family, from society. Then
र तेस्रो कुरो चाहिँ
third,
हङकङको परिवेशमा
Hong Kong,
एउटा गुरुबा रेभरेन्ड भनेर परिचित हुनको लागि सर्वप्रथम
we say the Reverend
कमसेकम 3 वर्षसम्म भलिन्टियरली मण्डलीमा सेवाकाई गरिएको
volunteer in the church working,
त्यो आवश्यक छ।
very important.
र साथै त्योभन्दा पनि महत्त्वपूर्ण कुरो परमेश्वरको बोलावट।
After bachelor degree, Lord Is calling
परमेश्वरको बोलावट स्पष्ट हुन जरुरी छ
where to
र परमेश्वरको बोलावटको बारेमा हामीले जान्दा बुझ्दा चिन्दाखेरि महसुस गर्दाखेरि परमेश्वरको बोलावटको अर्थ चाहिँ के हो भन्ने प्रश्न आउँछ र कसरी हो भन्ने प्रश्न आउँछ।
what is my calling?
परमेश्वरको बोलावट भनेको हाम्रो आफ्नो व्यक्तिगत केरियरलाई निर्माण गर्नु होइन, आफ्नो व्यक्तिगत भविष्यलाई उज्जवल पार्ने विषयवस्तु परमेश्वरको बोलावट होइन।
It is not
तर घुँडा टेकेर
to
आँखाबाट आँसु चुहे पनि, मुटुमा धेरै चोटहरू लागे तापनि अथवा मानिसका भनाइहरू कठोर र एकदमै भनौँ न निष्ठुरी शब्दहरू हाम्रो विरुद्धमा प्रयोग गरे तापनि अथवा हामीलाई क्रुसमै टाङ्न आँटे तापनि प्रभुले जस्तै क्रुसलाई अँगाल्नु पर्ने जुन चाहिँ भावना, विचार र स्वीकृति छ, हामीले गर्नुपर्ने स्वीकृति दिनुपर्ने स्वीकृति छ, त्यसलाई चाहिँ परमेश्वरमा बोलावट भनिन्छ।
the career. This is the calling with the crying to the God against calling of the God is by ourselves.
र यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। र मण्डलीका सिनियर पास्टरको रेकमेन्डेसनमा कमसेकम 4 वर्ष अथवा 7 वर्ष थियोलोजिकल स्टडिज अध्ययन गरिएको हुनुपर्छ।
4 years or 7 years, only has to study the
र हङकङको कन्टेक्स्टमा र युरोपको Context मैले बुझे अनुसार र थाहा पाए अनुसार र जाने अनुसार कमसेकम मास्टर अफ डिभिनिटी
international context. Yeah, master of divinity is the very necessary.
योग्यता चाहिँ हासिल गरिएको हुनु जरुरी छ, अथवा ब्याचलर अफ थियोलोजीसम्म भए तापनि है।
Theology. If he is a bachelor, still is giving the ordination, he has to decision.
तर यो Qualification चाहिँ सायद नेपालको परिवेशमा नहोला। हाम्रा गुरुबाहरू यहाँ हामीभन्दा पनि, सायद मभन्दा पनि धेरै वर्षसम्म सेवाकाई गर्दै आउनुभएको छ।
It's not possible in the Nepal because serving the Lord many years
जुन चाहिँ मौका मैले पाएँ सायद यहाँहरूले पाउनु भएन होला, तर मैले नेपालको सन्दर्भमा बोलेको होइन, तर Hong Kong र युरोपको सन्दर्भमा भनेको।
you. But I have opportunity to study not in but not like Hong Kong and Europe.
र Job theological स्टडीलाई भनौँ कम्प्लिट गरिन्छ र त्यस पछाडि कमसेकम 3 वर्षसम्म अध्ययन गरिएका विषयवस्तुलाई व्यवहारमा कसरी उतार्ने भन्ने कुरा मण्डलीका सिनियर पास्टरको सुपरभिजनमा 3 वर्ष काम मण्डलीमा गरिनुपर्छ र गरिएपछि त्यस पछाडि मण्डलीका सिनियर पास्टरले रेकमेन्डेसन गरेको आधारमा उनलाई लिखित परीक्षा
But they are giving you. Yeah, Hong Kong I have certificate. And if you are 3 years and under the
र मौखिक प्रश्नहरूको आधारमा, उनका भिजनको आधारमा चर्चको बोर्डले, कमिटीले उनलाई परीक्षा गर्छन् र परीक्षामा यदि उहाँ उत्तीर्ण हुनुभयो भने उनलाई अभिषेक गरिन्छ
pastor and Mandali recognize, then it is possible. Also, I exam
र उनलाई अभिषेक गरिएको समयबाट रेभरेन्ड सो एन्ड सो भनेर घोषणा गरिन्छ। र यो चाहिँ भनौँ
after person who is giving the reverend,
हङकङको परिवेशमा र हङकङको मेनल्यान्ड चर्चहरूले प्र्याक्टिस गर्दै आएका कुराहरू हुन्।
make the decision by yourself. Yeah,
र यहाँ सायद यो नहोला, नेपालको परिवेशमा नहोला, किन भन्दाखेरि हाम्रो सरकारले मण्डलीलाई अझै अफिसियल्ली एउटा recognition दिएको छैन भने साथसाथै नेपालको युनिभर्सिटीले theological स्टडिजलाई अथवा थियोलोजिकल डिग्रीलाई विश्वविद्यालयमा अहिलेसम्म गाभेको छैन।
because government doesn't allow theology.
तर हङकङको सन्दर्भमा कुनै पनि युनिभर्सिटीमा यहाँहरू जानुभयो भने त्यहाँ
If you go to any university, study theology,
भनौँ बायोलोजीदेखि लिएर विभिन्न क्षेत्रमा अध्ययन हुन्छ भने त्यस्तै theology अर्थात् परमेश्वरका ज्ञानको बारेमा पनि अध्ययन हुन्छ।
many subjects, then you will know more.
त्यति मात्र होइन, एउटा छुट्टै सेमिनारी पनि हुन्छ र जुन चाहिँ सेमिनारीलाई university भनेर चिनिन्छ।
Not only that, also with the seminary, biblical theology seminary.
र हालैमा केही महिना अगाडि
Some month ago also,
doctor Sung Kim, जो चाहिँ प्रोफेसर हुनुहुन्छ हङकङको एउटा सेमिनारीमा, र उहाँ जर्मनीबाट आउनुभएको हो र उहाँसँग मैले बात गर्दै थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि म जर्मनी सरकारबाट पठाइएका professor हुँ र एउटा थियोलोजी अध्ययन गरेका अथवा रेभरेन्ड पास्टर उहाँलाई सरकारले रेकग्निसन गरेको हुन्छ र सरकारले उनलाई स्यालेरी पनि दिएको हुन्छ।
Dr. Kim is the professor in giving the seminary from the Germany. I talked with him. He said, I am sending through government of the Germany. Government is paying to him and his income.
तर हाम्रो देशको परिवेश सायद यो छैन, तरै पनि जस्तो अवस्था छ त्यसरी नै हामी प्रार्थना गर्दै जान आवश्यक छ।
Nepali church.
र यहाँ अब पुरानो करारमा प्रस्थानको पुस्तक 19 अध्यायको 5 र 6 पदमा लेखिएको कुरो र कलसीको पत्र 3 अध्यायको 12, 13, 14 पदमा लेखिएको कुरा म पढ्छु र यी कुराहरूलाई हामीले अलिकति मनन गर्छौँ। पहिलो प्रस्थानको पुस्तक 19 को 5 र 6 मा लेखिएको छ, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ।
Reading the 5 verse. If you pray my word, hear and do it. If you obey, then you will be my children.
सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरा निम्ति पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ।
All you will be a and you are the my, you will be you are
इजरायलीहरूलाई तैले भन्नु पर्ने कुरा यही नै हुन्। र यहाँ परमेश्वरको वचनलाई हेर्दाखेरि आजभन्दा 3500 वर्ष अगाडि, आजभन्दा 3500 वर्ष अगाडि याहवे परमेश्वर मोशासँग बोल्नुभयो।
3,000 years ago. It was written. Yahweh talked with Moses.
मोशालाई
He said to Moses,
भन्नुभयो, गएर तिमीहरूले भन
go and tell them.
है, गएर तिमीले भन। परमेश्वरले मोशालाई भन्नुभयो र मोशाबाट परमेश्वर बोल्नुभयो र परमेश्वरले तपाईँ र मेरो माझमा करार बाँध्नु भएको छ, मेरो करारलाई पालना गर। र परमेश्वरले प्रमिस गर्नुभएको छ, यदि तिमी मेरो करारलाई पालना गर्छौ भने तिमीहरूलाई म बहुमूल्य निज धनको रूपमा स्वीकार गर्छु।
But make the bund.
र अनि साथै परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई यो संसारमा म पुजारीहरूको एक राज्य र एक पवित्र जाति बनाउनेछु।
You will be my children. You will be my royal priest.
र यहाँ पौराणिक समयमा इजरायलीहरूको लाखौं समूह अथवा लाखौं इजरायलीहरूको माझमा परमेश्वरले यो आदेश दिनुभएको हो। र एउटा पुजारी
With multitude.
Yahweh परमेश्वरलाई आराधना गर्ने पुजारीको दुईटा मुख्य जिम्मेवारी हुन्छ।
Only he said
पहिलो कुरो परमेश्वरलाई प्रार्थना चढाउने र दोस्रो कुरो परमेश्वरको इच्छा के छ मानिसहरूलाई बताउनु पर्ने हुन्छ।
second, Arabs know that his priest and tell the people.
दुईटा एकदमै मुख्य पोइन्ट है।
Very important.
एउटा पुजारीको जिम्मेवारी परमेश्वरलाई प्रार्थना अर्पण गर्ने, प्रार्थना चढाउने, अनि दोस्रो पोइन्ट चाहिँ परमेश्वरको इच्छा के छ मानिसलाई बताउने, बोल्ने, यो चाहिँ पुजारीको जिम्मेवारी हो।
Priest ability do the for the government. Who knows the God ways, tell the people God what this is the puja.
र यसलाई व्याख्या गर्नु हो भने निकै लामो समय लाग्छ।
Priest. We need more time.
अनि हाम्रा रेभरेन्ड गुरुबाहरूलाई पनि परमेश्वरले आदर गर्नुको अर्थ चाहिँ परमेश्वरले रेभरेन्ड गुरुबाहरूलाई एउटा पुजारीको विशेष जिम्मेवारी दिनुभएको छ।
This Amen.
चाने चुने परमेश्वरले दिनुभएको होइन,
This is God, mighty God, giving you
कथित काल्पनिक परमेश्वरले दिनुभएको होइन, मानिसले हातले बनाएको परमेश्वरले दिनुभएको होइन यो जिम्मेवारी, तर हामीलाई र सारा संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताले दिनुभएको जिम्मेवारी हो।
this responsibility. No human given you. Our Creator, He has given us.
यो जरुरी कुरा हो है, यो हामीले महसुस गर्नुपर्ने।
This is very
र हङकङ र युरोपको कन्टेक्स्टमा एउटा रेभरेन्ड गुरुबाको क्वालिफिकेसन सायद नेपालको सन्दर्भमा म्याच नखाला, तर परमेश्वरको वचनमा लेखिएको छ एउटा गुरुबाको qualification, real, साँचो र व्यवहारिक practical qualification चाहिँ के हो त?
qualification. It doesn't work, but qualification, biblical, is the
कलसीको पत्रले बताउनुहुन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा,
you are the calling high royal priest.
सबैभन्दा पहिलो शब्द हामीले हेऱ्यौँ भने परमेश्वरमा हामी आदरणीय गुरुबा, रेभरेन्ड गुरुबा भनेर चिनिनको लागि तपाईँ र मेरो सबैभन्दा बेस्ट क्वालिफिकेसन, सबैभन्दा असल हाम्रो शैक्षिक योग्यता चाहिँ के हो?
Best qualification, education,
करुणा हो
love the people.
है, हाम्रो आत्माबाट निस्किने करुणा हो।
Heart, have to love.
दोस्रो क्वालिफिकेसन चाहिँ दया, यहाँ कलसीको 3:12 देखि 14 सम्म।
Grace,
तेस्रो दीनता, चौथो नम्रता र अर्को योग्यता चाहिँ हो धैर्य धारण गर्न सक्ने है।
to be humble, patient.
र म गर्वको साथ भन्छु, यति गर्वको साथ भन्छु कि म धैर्य धारण गर्न धेरै कठिन लाग्छ मलाई, गर्वको साथ भन्छु।
I am to tell you, very bear the patience.
त्यो क्वालिफिकेसन मेरोमा छैन, तर म कोसिस गर्छु।
Able it is not easy.
यो चाहिँ एउटा गुरुबाको सबैभन्दा बढी र एकदमै अङ्ग्रेजीमा भन्छ प्लस पोइन्ट हो है, धैर्य धारण।
I am trying
किनभने धैर्य धारण गर्न सक्नु भनेको तपाईँ र मैले परमेश्वरलाई उहाँको समय दिनु हो। हामी परमेश्वरलाई समय नै दिन सक्दैनौँ, परमेश्वरको समयसम्म हामी पर्खिन सक्दैनौँ भने हामीमा अभाव छ धैर्यताको।
to we don't give him time, give him time.
तर रेभरेन्ड गुरुबाकोमा यो धैर्यता चाहिँ मुख्य विषयवस्तु हो। र एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। यो क्वालिफिकेसन हो, रेभरेन्ड गुरुबाको Qualification हो।
This is qualification. Forgive the people.
जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नु पर्छै पर्छ।
But and love. This is the qualification.
परमेश्वरको वचनले भन्नुभएको हो।
Need to this is the God is telling.
परमेश्वरको वचनले है क्षमा गरे पनि हुन्छ, क्षमा नगरे पनि हुन्छ
You don't have to not to forgive.
भन्नुभएको छैन।
No. You have to forgive.
हामी ताली बजाउँछौँ हाम्रो रेभरेन्ड गुरुबाहरूलाई र उहाँहरू यो क्वालिफिकेसन बोकेर अब यहाँसम्म आइपुग्नु भएको छ। अब यो 2020 मा यी क्वालिफिकेसन धारण गरेर 2020 मा नेपाललाई परिवर्तन गर्नेछौँ हामीले।
Changing Nepal.
र अन्तमा क्वालिफिकेसनको सिलसिलामा परमेश्वरले सबैभन्दा सर्वश्रेष्ठ क्वालिफिकेसनको बारेमा बताउनुहुन्छ र त्यो सर्वश्रेष्ठ क्वालिफिकेसन चाहिँ के हो?
This is the qualification.
हामी सबै गुरुबाहरूको जीवनमा हुनुपर्ने शैक्षिकता, शैक्षिक योग्यता, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ।
To the love. This is the end.
सबै कुरोलाई एकतामा एकसाथ बाँध्ने qualification एउटै छ, त्यो हो परमेश्वरको अगापे प्रेम।
Bring together on
हाम्रो जीवनमा यी कुराहरू चाहिँ धारणा हामीले गरेको हुनुपर्छ। धन्यवाद यो समयको लागि र परमेश्वरले हामी सबैलाई आशिष अनि अनुग्रह गर्नुभएको होस्। यहाँहरू सबैलाई फेरि पनि 2020 को पहिलो दिन र नयाँ वर्षको शुभकामना। परमेश्वर हामी सबैको साथमा रहून्। आमेन।